साथीहरू नमस्कार। तपाईहरुलाई थाहा छ कि छैन, यो फूलको नाम हो अपराजिता। यो फूलबाट हामीले चिया खान सकिन्छ। यसबाट चिया खाँदाखेरि विभिन्न किसिमका शरीरमा हुने रोगहरू निको हुन्छ भन्ने कुरा मैले कुनै अध्ययनहरूबाट फेला पारेको छु। त्यसकारण यहाँहरूले पनि यो फूल आफ्नो घरको बारी कौसीमा लगाएर चिया खानुहोला। त्यति मात्र होइन, यो फूल भगवान विष्णु, शिव र दुर्गा मातालाई अति प्रिय, साथै शनि भगवानलाई पनि एकदमै मनपर्ने फूल भन्ने कुरा हामीले विभिन्न धार्मिक ग्रन्थहरूबाट फेला पारेका छौँ। त्यसैले यहाँहरूले यो फूलको चिया खाएर स्वस्थ रहनुहोला। साथीहरू, मैले अब यो फूलबाट चिया बनाउन लागिरहेको छु। यहाँहरूले आनन्द रूपमा यो चिया बनाउने तरिका हेरेर आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला। यो मैले एक कप पानी हालेँ, दुईटा दाना फुल हालेको छु। अब ल हेर्नुहोस्, म यसरी यसलाई चिया बनाउन गइरहेको छु। यसमा अब यसलाई 5-7 मिनटसम्म यो उमाल्ने। साथीहरू, यो अब चिया पाकिसकेको छ। यो मैले अब यसलाई चाहिँ चिया झिक्दैछु। ल हेर्नुहोस्, अब यसलाई मैले यसरी चाहिँ चिया हेर्नुहोस् है, तपाईँहरूले पनि चिया बनाएर खान सक्नुहुन्छ। यसरी ग्लासमा हालेँ। अब यसलाई चाहिँ यसको चिया यस्तो हुन्छ, अहिले कलर त्यस्तो आएको छ। अब यो फुलको चियामा यसरी हालिसकेपछि अब यसलाई स्वाद अनुसारले अलिकति कागती हालिदिउँ। कागती हालेपछि यसको कलर पनि चेन्ज हुन्छ। ल हेर्नुहोस्, यो अघि अर्कै कलरको थियो, अहिले अर्कै कलरको भयो। यसरी कलर चेन्ज हुन्छ। अब अनि यसपछि यसरी यसलाई खान सकिन्छ। यी यस्तो छ साथीहरू। अहिले फुलको सिजनमा धेरै फुल फुलेको छ भने यसलाई चाहिँ टिपेर सुकाएर राखेपछि पछि चाहिँ यो नफुल्ने सिजन जुन चाहिँ पुस माघतिर यसको चाहिँ सिजन सकिएर फुल फुल्दैन, त्यतिखेर यसैको चिया बनाएर खान पनि सकिन्छ। यहाँहरूले एकचोटि ट्राई गर्नुहोला। यो भगवान्लाई चढाउन पनि एकदम उपयोगी, एकदमै राम्रो, र चिया बनाएर खाँदाखेरि पनि स्वास्थ्यको लागि एकदम राम्रो छ। आफ्नै कौसीमा धेरै मेहनत गर्न नपर्ने।